हाम्रो जेन्जीको डान्स। बाबा तपाईँ नाच।
बोट बिरुवालाई धेरै सुरक्षित राख्ने, माया गर्ने, यति प्यार गर्ने क्या यहाँको मान्छेहरूलाई।
ममता कतिवटा टिकटक गरायो? 5वटा।
रामपुर बजारमा देखेको, रामपुर बजारमा देखेको।
यो त टुरादिनतिर हो नि त। हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरूमाझ मेरो हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यति भन्दै गर्दा हामी चाहिँ आजको नयाँ भ्लगमा नयाँ ठाउँ घुम्न आएका छौँ होइन, बाबा मम्मी म र ममता। र पछिल्लो 1-1.5 महिना भइसक्यो मम्मी बाबा आउनु, कति भयो, 1.5 महिना भइसक्यो है कम्प्लिट 1.5 महिना भएर पनि लगभग 2 महिना करिब हुन आइसकेको छ होइन। त्यही पनि हामीले भिडियो चाहिँ त्यति खासै बनाउन पाएका छैनौँ, किनभने घुम्न गइन्छ, फोटोसोटो खिचिन्छ, भिडियो बनाउनेतिर त्यति ध्यान आकर्षण नभएको हो कि जस्तो पनि छ अवस्था। र अब ड्राइभ गर्ने भएपछि अलिक गाह्रो हुने क्या। अब अस्ति गाई फार्म पनि गयौँ, सबै हाम्रो फोटोहरू चाहिँ छ र हल्का क्लिप्सहरू छ, भिडियो गराएर अपलोड गर्ने जस्तो चाहिँ भिडियो छैन। र यति भन्दै गर्दाखेरि हाम्रो मम्मी पनि गाडीबाट निस्किनु भइसकेको छ धेरै टाइम लिएर, र क्यामेरा पनि लिएर हिँड्नु पऱ्यो। अब अहिले चाहिँ हामी कहाँ आएका छौँ भन्दाखेरि क्रेनबर्नको बोटानिकल गार्डनमा आइसकेका छौँ। रोयल बोटानिकल गार्डन हो कि के हो होइन, त्यहाँ आइसकेका छौँ। र अब चाहिँ हामी भित्रतिर जाँदैछौँ, अग्रसर छौँ है। अब सुन्तला खाँदै ममताले मम्मीहरू अब अघि बढ्नुपर्छ होइन, चिसो चिसो नै छ। ल फुलबारी छ त्यहाँ, ममताले देखेर एक्साइटेड भइसकेकी छिन् है, हतार हतार गर्दै हिँडिन्। बाबा कति एक्साइटेड हुन्छ है त, बाबा नि हतार हतार गर्नु। मम्मीलाई चाहिँ बिचरा अलिक गाह्रो अवस्था भएको हो कि,
बोक्न सक्।
बाबाले बोकिदिनु पऱ्यो कि मम्मीलाई?
हामी उसो सक्दैन।
बाबा मम्मीलाई बोक्न सक्नुहुन्छ तपाईँले?
बोक्नु ल, बोक्नु बोक्नु।
अब यता हेर्नु, कपाल देखाइदिनु त तपाईँले, कस्तो तालु डन हुनु। ल आइसकेको छ।
म त यस्तो उसका जाकेटमा कुरेको थिएँ।
ए ल ठाउँमा आइसकेको छौँ, यो अगाडि नै छ, यो चाहिँ जान्नमै छ त्यताबाट भित्र। एक्साइटेड छ क्या म त एकदमै।
अस्ति नै हामी पहिले एक वर्ष अगाडि नै आएको थियौँ, तर हामी ढिलो, हाम्रो काम थियो होइन, काम गरेर आउँदा छिटो मिल्छ कि भनेर छिटो आएको, तर बन्द भएर हेर्नु नपाएको।
भन्दा ठिक एक वर्ष अगाडि तिम्रो 1 बजीसम्म थियो। अनि त्यसपछि मम्मीहरू आएर बिचरा टेन्सन भयो मम्मीहरूलाई। धेरै किसिमका बोट बिरुवाहरू हुन्छन् यहाँ चाहिँ है, सबै देखाउँदै जान्छु र सबै लेखेर पुरै देख्न सक्नुहुन्छ। यो पुरै इभन इच एन्ड एभ्री झार पतिङ्गर सबै चिजलाई चाहिँ प्लान्टेसन गरेर राखेको छ। मम्मी है, ल बाबा लचक लचक गर्दै पुरै एक्साइटेड तरिकाले हिँड्नु भयो है। यो चाहिँ के हो भन्दाखेरि बोटानिकल गार्डन भनेको अब तपाईँको धेरै थरीका प्लान्टहरू के सब इभन झारहरू हुन्छ नि, झार पात पतिङ्गरहरू सबैको नाम लेखेर राखेको छ कि जोगाएर त्यो मान्छेहरूलाई देखाउनलाई। धेरै 6000 भन्दा बढी स्पाइसिसका प्लान्टहरू छ अरे के म त यहाँ।
ऊ पनि होला नि, अनि दबाई पनि हुन्छ होला नि त्यसमा।
दबाई सबै सबै हुन्छ, टिप्न मिलेन है।
मलाई थाहा होला दबाईहरू के के हो।
यहाँ ड्रोनहरू उडाउन पाए कस्तो रमाइलो हुन्थ्यो नि। हामी चाहिँ यहाँ इन्ट्रान्स भएर यताउता हेर्दै गर्दा यो भ्यू चाहिँ एकदम राम्रो लागेर म तारको चाहिँ उता टिकटक सेसन भइरह र मैले पनि साइडबाट मेरो नयाँ जुम लेन्सले पट्टपट्ट पिक्चर लिइरहेको छु होइन फुलहरूको र यता अनलाइन क्लिकहरू सही सही रमाइलो भइरहेको छ। यता पनि फोटोग्राफी हानिरहेकी छिन् है।
अर्को के गर्नु अनि? अँ त्यता
यता मम्मी बाबाको पोजिङ, मम्मीको पोज हो है त्यो, उता हेर्नु भएको होइन,
अब यता यता हेर्नु म।
त्यस्तो रहेछ। हामी डुलिरहेका छौँ, बल्ल हाम्रो फोटो सेसन सकियो होइन। यहाँ अगाडि एउटा ताल जस्तो सानो राम्रो ठाउँ रहेछ, त्यतातिर आउँदैछौँ। यस्तो मजाको हिँड्ने बाटो चिल छ, तर समस्या के हो थाहा, अब यो चाँडै बन्द हुँदैछ क्या 5 बजे। त्यो मान्छेलाई पनि थाहा रहन्छ त्यो बनाउनु मिल्छ कि नै भन्ने कुरा, त्यही भएर एकछिन लुकेर ट्यापट्याप पार्दैछु भन्दै। ल यहाँ यस्तो दामी भ्यू छ, लेक हो कि के हो यो पोन्ड जस्तो, यहाँ पनि फोटो हान्ने हो कि। ल अब एकलट फेरि फोटो सेसन हुन्छ है त हाम्रो। एकछिन रमाइलो दृश्य,
कति राम्रो ठाउँ रहेछ यो गार्डनहरू, टक्क लगाएर बस्ने ठाउँ। यहाँका दृश्य यस्तो रहेछ यो। The direct Harbin contaminant river on the agriculture भनेर लेखेको रहेछ। वाकबाट चट्ट हुन्छ। टन्न लगाएको छन् यहाँ, रमाइलो छ ठाउँ।
मम्मी कस्तो लागिरह?
है। राम्रो लाखा, मार्बल जस्ता ढुङ्गाहरू लेउला र तैरिएको छ।
राम्रो छ दृश्य।
अनि त्यहाँनिर नौलो ढुङ्गा क्या, त्यो ट्याक्कै मार्बल।
कस्तो खालको डिजाइन गराएको है,
अँ, त्यस्तो राम्रो यहीँ देखेँ मैले मार्बल जस्तो।
मैले नि यहीँ देखेँ मम्मी।
यसरी सबै ढुङ्गा कुदेर बनाएको।
हो कति राम्रो देखियो,
अनि आँखाहरू हुँदो रहेछ।
साह्रै राम्रो देखिएको है।
अँ।
मम्मी पनि कति राम्रो ए भर्खर के हुनु है अस्ट्रेलिया आएर।
एहे, म त बुढी भएँ नि त।
लास्ट
हाम्रो यहाँ सबै यहाँ अनि अर्को गीतमा
अनएक्सपेक्टेड।
लाइब्रेरी।
एउटा गीतमा हालिदिन्छु।
ममता कतिवटा टिकटक गरायो? पाँचवटा? पाँचवटा टिकटक गरायो?
10वटा।
आमा हाइट। ल हामी मजाले हिँडिराखेका छौँ, साह्रै रमाइलो ठाउँ छ, तर समय निश्चित छ क्या। यहाँ पुरै भिडियोमा देखाउन पनि सकिरहेको छैन होइन, किनभने यता फोटो पनि खिचिराखेको छु मैले। र अहिले चाहिँ अर्को के हो यो, I don't know, यो अर्कै खालको ठाउँमा आइयो। के कुन यो लहरे खालको प्लान्टहरू भएको ठाउँ। यहाँ चाहिँ हामी वास्तवमा आउनुपर्ने चाहिँ यो प्लान्टहरूको यताउति हेर्न, स्पेसिसहरू हेर्न हो वास्तवमा आउनुपर्ने चाहिँ, तर हाम्रो चाहिँ उद्देश्य अर्कै भइरहेको छ होइन, फोटो खिच्न, टिकटक गर्न। एनिवे जसरी हुन्छ रमाइलो गर्ने त हो होइन जिन्दगानीमा। यस्तो छ है, देख्न सक्नुहुन्छ कति राम्रो राम्रो बोट बिरुवाहरू सजाएर मिलाएर राखेको छ र बेन्चहरू पनि छ यहाँ चाहिँ बस्नको लागि। त्यही हो, मान्छेहरू आएर चिल गरेर बस्छन्। कहाँ गयो हाम्रो जनताहरू? जनताहरू आउँदैछन् उतापट्टि। हाम्रो जेन्जीको डान्स।
म सुरुबाट नाच्छु नि त।
ल मम्मी तपाईँलाई नै आउँछ होला नाच्नु।
ममलाई नै आउँदैन डान्स सिकाइदिनु।
नाच्नु मम्मी। बाबा तपाईँ नाच्नु।
आयो नि ममलाई डान्स गर्न।
मलाई नै आयो ल। मम्मी नि अब आर्जु देउवा राणा हुनुभयो। कपडा पनि त्यस्तै लाउनु हो, कपाल पनि त्यस्तै छोटो हो अहिले। अबको एक हप्तामा चाहिँ मम्मी यो पुरै ठाउँ भरिन्छ के, बच्चा बच्चीको बिदा हुन्छ, स्कुल होलिडे हुन्छ, यस्ता यस्तै गार्डनहरू चाहिँ सबै भरिन्छ के केटाकेटीहरू।
कति राम्रो के, कस्तो यो बोट बिरुवालाई धेरै सुरक्षित राख्ने, माया गर्ने, यति प्यार गर्ने के यहाँका मान्छेहरू है। पुरा यस्ता फुलहरू कति प्रकारका फुलहरू के, धेरै प्रकारका। है काठका के के खेलाउना जस्ता हुन्।
जाऊँ न त धेरै।
कति राम्रो दृश्य, आहा कति मनोरम दृश्य, अनुहार मनोरम दृश्य रहेछ। हेर कति राम्रो दृश्य। के हो र यो?
ए यो पहिलाको प्लेग्राउन्ड होला।
ए अँ हिँड्ने बाटो। ए अँ
ट्याक्कै यहाँ बन्द गर्दैछ। यहाँ फोटो राम्रो आउँथ्यो कि।
काठै काठै
काठै काठै।
अचम्मै हो फेरि यो।
यस्तै खालको रुखहरू जम्मा गरेर बनाएको है,
अँ के उस्ता उस्तै बुटहरू फेरि।
कति राम्रो। आहा यहाँ घर जस्तो के आहा मम्मी हेर्नु त जानु,
यो नयाँ डिजाइनको होला, सुरुवात हो।
घर जस्तो हो तर घर होइन के।
पुरा घाँसको पनि छ, झारको पनि छ, काठको पनि छ।
त्यहाँ गएर बस्छ नि त थचक्क। देवसेना के अरे फेरि गरेर त्यसलाई स्टप।
स्टप।
मम्मीले त्यहाँ बसेर स्टप गर्नु जानु हो।
अँ यो
के अरे नेपालमा हुन्छ यस्तो मुलायम छ है, नछु मलाई।
हुँदैन यो त, मुलायम पुरै न
के हो र?
धनियाँ जस्तो।
यहाँ कस्तो राम्रो रहेछ कि बस्न।
पुरा यो दुबोलाई दुबो यहीँदेखि क्या मैले।
गाडी रहेछ त्यो दुबा माथि गाडी।
म तल गाडी छोडिदिएँ।
अँ त नि
चल।
बच्चालाई खेलाउन पनि चाहिन्छ त होइन त।
बच्चाले ठुलै गाडी चलाउँछ यो बच्चाले त।
अँ
होइन बच्चा हेर्नु नाक हेर न बच्चाको, बच्चा लाजा
यहाँ यस्तो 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 छ यो। ट्याक्कै
के खाएको ची मातो खायो।
यो आएको सुन्तलाको बोक्रा।
मम्मीहरू यो घरभित्रै हो है, यो हामी घरभित्रै छौँ।
यो घरै हो क्या यो।
घरै हो रे क्या।
यो
त्यो त घरै भएर घरको भित्र छौँ हामी।
घरै अघि घरभित्र,
त्यो नाच्ने स्टेज होला।
घर प्लस भित्र, घरभित्र।
यो हाम्रो होलकोठाको जस्तो होला क्या सोफा, राजा
अँ
खै त नि सोफा त यस्तो छ होइन त हाम्रो।
बस्ने सोफा। मनोरम छ है।
कति आनन्द। तिमीहरूलाई आज त कामको नि याद आएन होला।
कामको यादै आएको थिएन भर्खर त, कामको कुराहरूमा काम भन्नु पनि बल्ल याद आयो।
अघि मलाई त हिँड्दा हिँड्दा आएको थियो, भोलि डबल हो।
मनोरम दृश्य छ क्या यहाँ,
तिम्रो इमेल आएको गर्छ कि इमेल अफ गर्ने गरौँ क्या हो?
तर बेला बेलामा यसरी घुम्न आयो अनि मनलाई शान्ति हुन्छ, आनन्द हुन्छ।
तिम्रो सब अन छ नि, मेरो केही अन छैन नि। कामको इमेल
मनोरम दृश्य छ यहाँ, मनोरम दृश्य छ क्या यहाँ, एकदम मनोरम
यस्ता हुन्न, चेक गरिन्छ नि। मनोरम बाहेक अरू कुनै शब्द छ तपाईँसँग? अरू पनि शब्द निकाल्ने गरौँ है डिक्सनेरी। अब गएर चाहिँ डिक्सनेरी पढ्नु पर्यो।
मनोरम दृश्य।
यो सल्लाहको बुट जस्तै लाग्यो क्या मलाई।
त्यो मकै जस्तो लाग्यो मलाई चाहिँ।
यो सल्लाह
बाबाले फेरि त्यसलाई के अरे उस भन्नु थियो, यो के हो के अरे पेन्ट गर्दाखेरि लाउने रोलर भनेर लाउनु भयो कि एक दिन बाटो हिँडेको पेन्ट गर्ने रोलर यसरी बन्छ अरे कि।
पेन्ट गर्ने लुलर।
त्यो च्याप्प चोबेर माथि माथि गराउँछ नि, त्यस्तो रहेछ।
यो गमलामा दुबो यस्तरी सजाएर के,
दुबो हो र यो।
दुबो चाइनी दुबो,
दुवै हो।
चाइनिज दुबो।
चाइनी दुबो, चाइनी दुबो,
आहा कति राम्रो छ के।
कति राम्रो दृश्य,
ल अब हामी अघि
दृश्य बाबाले अहिले चाहिँ दृश्य।
बढ्नुपर्ने कुरो हुन्छ। हामी घर ल त्यो गाडी छोडेर आऊ है।
हरियाली। ल आनन्द आहा। ल बाई। ल क्यामेराम्यान थकै लाग्यो होला।
एकदम ड्राइभर होइन क्यामेराम्यान, जाँदाखेरि हेरिदिन्छ ल।
क्यामेराम्यान राम्रो राम्रो फोटा खिच्दै हुनुहुन्छ उहाँले।
फोटा खोज्दै खिच्दैछु, मम्मीले भ्लग गरिराख्नु भयो, एकदमै खुसी छु म होइन, मम्मीले भ्लग गरेर।
अब प्रयास गर्ने हो। अब सुरुवात हुँदैछ, राम्रो हुँदै जाओस्। अर्कोचोटि आउँदा एकदम स्पेस। के छ खबर?
बाबा हिरो भएर बस्नु
ए बाबालाई त आनन्द छ नि। आहा
बच्चा बच्चालाई खेल्न दिने हो कि
ए
त्यो यहीँ आउँछु भनेर तिमी यति एक्साइटेड भएर आएथी। अर्को पनि बच्चा ले।
छोटो मिठो मात्रै हेर्दै हिँडेछौँ कि समय नपाइएर। अब अलि टाढै छ, हामी 2 घन्टा ड्राइभ गरेर आएको हामी यो ठाउँमा, अनि ढिला हुन्छ, म हिँड्न सक्दिनँ। अब यहाँ हेर्नु न, यो दृश्य हेर्नु त, यो कस्तो तरिकाले बनाएको होला त यो रातो। आहा ल हामी यो ठाउँलाई बाई बाई गरिन्छ। अब कुनै दिन आइएला पनि। रेस्टुरेन्टभित्र आयौँ हामी, यहाँभित्र पनि यस्तो गार्डन फुलहरू छ ल।
भिजिटर सेन्टरहरू चाहिँ पुरै बन्द भइसक्यो, मलाई देखाउन। भिजिटर सेन्टरहरू पुरै बन्द भइसकेछ। अब चाहिँ निस्किनु पर्छ। कति 4:45 भयो, 5 बजी चाहिँ यहाँको गेट बन्द हुन्छ। अब हामी चाहिँ अघि बढ्नुपर्ने कुरो हुन्छ, यहाँबाट निस्किन्छौँ, बन्द हुने बेला भइसक्यो।
ल हामी रमाइलो हरियाली फुलहरू, थरी थरीका फुलहरू हेरेर हामी फर्किँदैछौँ।
अब हामी
अब बाई बाई गरेर निस्क्यौँ, अब घरतिर लाग्यौँ।
क्रानमनलाई बाई बाई गरिन्छ। अब कता कता गइन्छ, घरमा जाने कुरो हुन्छ।
क्रेनमोहनको गार्डनमा हामी आएको।
सल्लाहका बुट्टा जस्ता देखियो यी पुरै सेम सल्लाह त होला नि।
सल्लो।
सल्लै हो जस्तो, सल्लाह हो त, सल्लाह हो।
चल्लै पहिले माया जिन्दगी रुचायो तिम्रो रूपैले।
गीत गाउन आउनु दिने कति कालो देखेको। हामी चाहिँ अहिले बिच बाटोमा आएर घर फर्किँदैछौँ होइन। बाई the way त्यहाँबाट एकदमै रमाइलो भयो, टाइममै निस्क्यौँ। हजुर होइन यताबाट जाने हो। अझै आएर तेल सेल हाल्यौँ गाडीमा र फ्रेस फ्रेस भएर अब चाहिँ गाडी ममताले चलाउँदैछिन्। सो त्यही हो, रमाइलो भयो एकदमै। छोटो मिठो यात्रा है मम्मी, छोटो मिठो यात्रा एकदमै रमाइलो भयो। मम्मीलाई केही भन्न मन छ?
एकदम रमाइलो भयो।
केही म्यासेज?
म्यासेज अब हामी घर जाँदैछौँ। राम्रो ठाउँमा फुलहरू रङ्गी बिरङ्गीका हजार जातका फुलहरूका बोटहरू देखेर आयौँ।
देखेर आइयो। अब त्यही हो, अब अरू अरू भिडियो आउँदै गर्छ होइन, रमाइलो गर्दै गर्छौँ।
आउँदै गर्छ।
त्यतिखेरसम्मको लागि धेरै धेरै धन्यवाद। See you in the next one.
Bye bye,
Bye.
thank you.